नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग छलफलका लागि स्टुडियोमा हुनुहुन्छ शहीद परिवारका सदस्य भोज विक्रम थापा, जो शहीद ईश्वर बहादुर अधिकारीका फुपाजु हुनुहुन्छ र यसैगरी अर्का सहभागी हुनुहुन्छ रसिला खतिवडा खत्री, जो शहीद रसिक खतिवडा खत्रीको दिदी हुनुहुन्छ। उहाँहरूसँग खास गरी मुलुकको पछिल्लो अवस्था, शहीदहरूका सपना र सङ्कल्पका साथै मुलुकको आगामी कार्यभारका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला भोज सर, अहिले यति बेला शहीद परिवारहरू पीडामा हुनुहुन्छ, अत्यन्त दुःखद शोकमग्न अवस्थामा हुनुहुन्छ र खास गरी शहीद ईश्वर बहादुर अधिकारीको विषयमा कुराकानी गर्दा भदौ 23 गते उहाँ के एजेन्डा लिएर आन्दोलनमा सरिक हुनुभएको थियो, कसरी उहाँले शहादत प्राप्त गर्नुभयो, त्यो पृष्ठभूमि थोरै बताइदिनुहोस् न।
धन्यवाद। बाबुहरू चाहिँ नि यो 23 गतेको आन्दोलन, मेरो बाबु चाहिँ नि ऊ चाहिँ उमेरले चाहिँ 2055 साल साउन 11 गते उसको जन्म हो हैन। र उसले चाहिँ नि पब्लिक युथ क्याम्पसमा मास्टर्स गरिरहेको थियो सोसियोलोजीमा र इङ्ग्लिसमा चाहिँ मास्टर्स गरी पनि सकेको थियो। उसको चाहिँ नि अब बिचमा नेपालमा अलिकति जबहरू गर्ने पनि इच्छा प्रकट गरिरहेको थियो, तर सरकारी जबहरू उसको भइरहेको थिएन। र उसले चाहिँ नि के सोचिरहेको थियो भनेपछि अब यो मास्टर्स सकिसकेपछि ऊ चाहिँ विदेश गएर युकेतिर जानको लागि उसले भिसाहरू चाहिँ प्रोसेसिङमा गरिरहेको थियो र बाहिर गएर अरू थप चाहिँ स्टडी गर्छु भन्ने चाहिँ उसको चाहना थियो। र त्यो अनुसार उसको पासपोर्ट पनि जिल्ला प्रशासन कार्यालयमा नै थियो। उसको चाहिँ नि त्यो दिन 23 गते चाहिँ ऊ चाहिँ नि जान्छु भन्यो होइन, नजा बाबु भन्ने घरबाट कुरा पनि आएको थियो। होइन म जेनजी हो, अब यो त जेनजीको आन्दोलन हो, सुशासनको कुराहरू गर्नुपर्छ हामीले यो देशमा, त्यो भएको हुनाले म जान्छु भन्यो। भनेपछि चाहिँ नि अब गयो होइन, सामान्य कुरा हो, एउटा चाहिँ नि जागरणको अभियान थियो होइन, देशमा सुशासनको कुरा थियो, युवाहरूलाई चाहिँ बाहिर गइरहनु पर्ने बाध्यता पनि परिरहेको थियो र कम्तीमा पनि यिनीहरूले आफ्नो बारेमा बुझेछन् होइन, यो देशमा के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि, यो देशको अवस्था कसरी परिवर्तन गर्नुपर्छ भन्ने विषयमा जागरण दिलाउन चाहेछन्, त्यही भएर जान खोजेको जस्तो हामीले चाहिँ अनुभूति गऱ्यौँ। र ऊ गयो 2:14 उसले चाहिँ फोन गरेको छ कि म सेफ छु, ठिकै छ भन्ने खालको, तर कर्फ्यू लागि नै सकेको थियो। 81 चाहिँ नि 3:30, 3 बजीतिर खबर आयो उसलाई चाहिँ नि गोली लागिसकेको रहेछ 23 गते, र उसलाई चाहिँ नि ट्रमामा पुर्याइसकेको रहेछ। अनि कसैले उसको फोनबाट, अनि उसको फोन कसैले लिएर रहेछ, त्यो फोनबाट खबर आयो कि उसलाई चाहिँ ट्रमा सेन्टरमा राखेको छ भनेर। हामी त्यसपछि तुरुन्त त्यहाँ गयौँ। त्यहाँ गएर हेर्दाखेरि अलरेडी उसको डेथ भइसकेको थियो।
ट्रमा सेन्टरमा घोषणा भयो।
ट्रमा सेन्टरमा घोषणा, त्यहाँ 6वटा चाहिँ नि लासहरू राखिरहेको थियो, बडीहरू थियो 6वटा। 6वटामा उसको पनि थियो। हामीले गएर हेऱ्यौँ को रहेछ भनेर हेर्दाखेरि 6जनाभित्र परिसकेको थियो। अरू बिरामीहरू चाहिँ नि पनि धेरै नै थिए, लाग्यो घाइतेहरू अनेक थिए, तर 6जना चाहिँ अलरेडी स्पोट डेथ भएको जस्तो लाग्छ। ऊ चाहिँ हस्पिटलमै पुग्यो कि पुगेन है, त्यहाँ एम्बुलेन्समा कसले पुर्याइदिएर रहेछ होइन, त्यो अवस्थामा हामीले भेटाएको थियो।
रसिलाजी, खास गरी शहीद रसिक खतिवडा खत्रीजी कसरी त्यो आन्दोलनमा सहभागी हुनुभएको थियो, त्यसको पृष्ठभूमि थोरै यहाँले कसरी स्मरण गर्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम रसिला खतिवडा खत्री हो होइन। मेरो भाइ रसिक खतिवडा खत्री मात्र 22 वर्षको थियो। अब यो आन्दोलन भनेको त जेनजीको आन्दोलन थियो। जेनजीको समूह भनेको त तपाईँलाई थाहा छँदैछ, 28 वर्षभित्रको समूहमा परिन्छ। अनि उनी त्यही समूहमा परेको भएर चाहिँ उसले चाहिँ यो आन्दोलनमा सहभागी जनाएको हो। नर्मली उसलाई चाहिँ पोलिटिक्स यस्तो राजनीति केही पनि थाहा थिएन, ऊ कहिले पनि केही आन्दोलनमा नि जाँदैन थियो। यो चाहिँ उनीहरूकै समूहको आन्दोलन। अनि यसको उद्देश्य भनेको तपाईँको कुनै पोलिटिकल पार्टीलाई नजोडिकन एउटा सुशासन, भ्रष्टाचार मुक्त एउटा राज्यको खोजी त गरे हो नि हाम्रो युथलाई होइन। मेरो भाइ जस्तै अरू साथीहरू, उसको साथीहरू, अरू देशको युवाहरूले त्यही चाहेको हो। उनीहरू सबैको चाहिँ एउटा क्याम्पेन बनेको रहेछ, यसमा चाहिँ जानै पर्छ जानै पर्छ भनेर होइन। हामी नगए को जान्छ भने उनीहरूको चाहिँ एउटा त्यो स्लोगन भनौँ न, त्यस्तो बनेको रहेछ। अनि उसले मसँग त जाँदिनँ भन्यो, किनकि मैले गाली गर्छु भनेर। म त्यति बेला बाहिर थिएँ, घरमा मम्मी हुनुहुन्थ्यो। अनि मम्मीले बाबु नजाऊ ल भन्दाखेरि हुन्छ मम भनेको थियो। तर उसको घरमा दुईजना साथीहरूले लिन आउनुभयो।
दुई गाँस खाना खाइरहेको थियो, दुई गाँस खाना खान नि पाएन उसले। अनि साथीहरू लिन आएर ल म त जानुपर्छ, जान्छु, यो जानुपर्छ, सबैजना गइरहेको छ, यसमा चाहिँ हामीले नि आवाज उठाउनुपर्छ है मम, तपाईँ चिन्ता नगर्नु, म आइहाल्छु भनेर हाँसी हाँसी गएको थियो। अनि उसको मेन एजेन्डा उद्देश्य भनेको त्यही सबै अहिले जुन जेनजी भाइहरू भाइ बहिनीहरू, यो हाम्रो घाइते भाइ बहिनीहरूको एजेन्डा जुन छ नि, मेरो भाइको पनि त्यही हो, कुशासन हटाउने होइन, अनि देशमा चाहिँ भ्रष्टाचार मुक्त देश बनाउने, हाम्रो देश पनि अरू देश जस्तो डेभलप बनाउने त्यस्तै थियो। अनि आफ्नै देशमा बसेर केही गर्ने युवाहरूको त्यही त हो नि। म विदेश जानु पर्यो बाध्यताले होइन, कति पीडा हुन्छ, कति गाह्रो हुन्छ, आफ्नो घरको समस्या आफैसँग छ। उसलाई चाहिँ आफ्नै देशमा आफ्नै मम्मी बाबासँग म मम्मी बाबालाई हेर्छु बस्छु भन्ने उसको एउटा थियो। अनि त्यही भएर उसलाई चाहिँ देशैमा केही गर्छु भनेर चाहिँ उयो आन्दोलनमा सहभागी हुन गएको। त्यही हो, दुई गोली खाएर अब शहीद भयो।
उहाँको जुन सोचाइ भन्नुभयो देशमा सुशासन कायम गर्नुपर्छ, यो व्यथिति जुन छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने सपना सङ्कल्प लिएर उहाँ आन्दोलनमा होमिनुभयो र देशमा अहिले परिवर्तन भएको छ, सरकार नयाँ बनेको छ, आन्दोलनको बलमा धेरै परिवर्तन हुने क्रममा पनि छ, कतिपय कुराहरू परिवर्तन भइसकेको अवस्था पनि छ र अहिलेको समग्र परिस्थिति हेर्दाखेरि जेनजी आन्दोलनको मूल मर्म अनुरूप मुलुक अगाडि बढेको यहाँलाई लाग्छ कि लाग्दैन, के फिल गर्नुभएको छ यहाँहरू?
हजुर हजुर हजुर। चेन्ज एकैचोटि आउँदैन, कोसिस भइरहेको जस्तो लाग्छ, तर अझै पनि कति चिजहरू चेन्ज गर्न सकिन्थ्यो, तर त्यो नभएको जस्तो चाहिँ मैले देख्छु। अब यो सरकारसँग नि कति गुनासो गर्नु, उहाँहरूले नि कोसिस गरिरहनु भएको छ। अस्ति तपाईँहरूले देखिहाल्नुभयो बाढी पहिरोमा उहाँहरूले कति चेतना फैलाएर उहाँहरूले केही रोक्नुभयो। यस्तै सरकार आएर होइन, यस्तै सरकार आएर केही राम्रो हाम्रो त के हुनु भइसक्यो, अब बाँकीको जनताले चाहिँ राम्रो केही पाउनुहुन्छ भने चाहिँ होइन, मेरो विचारमा चाहिँ समय लाग्छ, तर यो समयमा चाहिँ अब हामीले सरकारलाई मात्र दोष नदिकन हामी पनि जुट्नुपर्छ। जनता हजुर हामी सबैजना मिलेर हामीले यो जनता, यो हाम्रो अहिलेको हाम्रो जुन पावरमा हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सहयोग पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई। उहाँहरूले कोसिस त गरिरहनु भएको छ, तर उहाँहरूले सिधा औँलाले घिउ निकाल्न खोजिरहनु भएको छ। कहिलेकाहीँ घिउ निकाल्न औँला टेढो पनि गर्नुपर्छ, म चाहिँ त्यति भन्छु उहाँलाई।
भोज सर, जस्तो अहिले यति बेला जेनजी शहीद सङ्घर्ष समितिको संयोजकका रूपमा पनि यहाँले कार्य गरिरहनु भएको छ र विभिन्न मन्त्रालयमा सरकारका निकायहरूमा गएर जेनजी शहीदहरूले उठाएका माग र जेनजी आन्दोलनको मूल मर्म भावनालाई आत्मसात गर भनेर झकझकाइरहनु भएको अवस्था पनि छ र अहिले यो चरणमा आइपुग्दाखेरि यहाँले के अनुभव के महसुस गर्नुभएको छ? वास्तवमा
अब अहिलेसम्म आइपुग्दाखेरि वास्तवमै भन्दाखेरि अब यो जेनजी आन्दोलन के हो भन्ने कुरो चाहिँ पहिलो बुझ्नुपर्ने विषय हो। जेनजी आन्दोलन के हो त भन्दाखेरि जेनजी पुस्ता जुन 1997 देखि अहिलेसम्म 2012 सम्मको पुस्तालाई भनिन्छ होइन। यी पुस्ताहरूलाई किन जेनजी भनिएको भन्दाखेरि यी पुस्ताहरूले चाहिँ नि आफूले आफ्नो चेतना भएदेखि नै यिनीहरूले प्रविधिमा मुख्य गरिकन सञ्चार प्रविधिहरूमा आइसिटीहरूमा यिनीहरूले चाहिँ नि खेल्न यसैमा चाहिँ हुर्किन पाए। र त्यसले के देखे यिनीहरूले भन्दाखेरि यिनीहरूले संसार सबै सँगसँगै देखे, यिनीहरूले नेपाल मात्रै देखेनन्, यिनीहरूले अमेरिका पनि देखे, युरोप पनि देखे, अफ्रिका पनि देखे, डेभलप्ड कन्ट्रिजहरू, अन्डर डेभलप्ड कन्ट्री सबै यिनीहरूले देखे। त्यसो भए हुनाले यिनीहरूलाई चाहिँ नि के अनुभूति भयो भन्दाखेरि देशहरू त यति राम्रा पनि हुँदो रहेछन्, हाम्रो देश पनि प्रकृतिले यति राम्रो दिएको छ, हाम्रो रिसोर्सहरू पनि राम्रै दिएको छ, हामी नेपालीहरू आफै पनि राम्रा छौँ, मेहनती छौँ, सङ्घर्षशील छौँ, कर्मठ छौँ, हामी चाहिँ किन विकसित भएन सकेनौँ, किन हामी चाहिँ विश्वमा सबैभन्दा पुच्छरतिर पुग्छौँ भनेर यिनीहरूको दिमागमा चाहिँ अलिकति यो कुराहरू चाहिँ आएको जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले उनीहरूको परिवर्तन गर्ने एजेन्डा चाहिँ के भयो भन्दाखेरि यो विगत लामो समयदेखि अथवा 70 वर्षदेखि भनौँ न नेपालमा चाहिँ नि 7 साल, 17 साल, 37 साल, 46 साल, 63 साल आन्दोलन हुने अनि चेन्ज हुने, आन्दोलन हुने, चेन्ज हुने, तर जनताको अवस्थामा चाहिँ नि साँच्चीकै परिवर्तन हुने खालको अवस्था नदेखिएको, मान्छेको मानसिकतामा पनि त्यो नदेखिएको,
व्यवस्थाहरू परिवर्तन हुँदै आए तर अवस्था परिवर्तन हुन सकेन।
उनी अवस्था परिवर्तन हुन सकेन। अनि त्यसले गर्दाखेरि यो अवस्था चाहिँ केले परिवर्तन गर्दो रहेछ भन्दाखेरि उनीहरूले भेट्टाएको एउटा एजेन्डा चाहिँ के भन्दाखेरि सुशासन, गुड गभर्नेन्स। हाम्रो गभर्नेन्स चाहिँ खराब रहेछ। किन भन्दाखेरि त्यही अस्ट्रेलियामा, त्यही अमेरिकामा, त्यही युरोपमा कसरी डिल गर्छ एउटा सार्वजनिक निकायले, कसरी डिल गर्छन् चाहिँ नि अरू अरू व्यक्तिहरूले, ग्राहकहरूको र चाहिँ नि सेवाग्राहीको कस्तो सम्बन्ध हुन्छ त्यो उनीहरूले देखे।
तर हाम्रोमा चाहिँ त्यो सम्बन्ध देख्न सकेन उनीहरूले। यो केले यसले परिवर्तन गर्छ भन्दाखेरि त्यही गुड गभर्नेन्सले गर्छ भन्ने ठाने। त्यो गुड गभर्नेन्सको लागि अथवा सुशासनको लागि अरे त्यसको उल्टो चाहिँ के हो भन्दाखेरि कुशासन हो। सुशासनको ठ्याक्कै उल्टो कुशासन हो। भनेपछि हामी चाहिँ नि कुशासनको उसमा पो चपेटामा पो परेछौँ। हामी कुशासनले के निम्ति आयो भन्दा भ्रष्टाचार। भ्रष्टाचार भनेको के भन्दाखेरि आचरण, भ्रष्ट किसिमको आचरण। भ्रष्टाचार भनेको पैसाको लेनदेन मात्रै होइन, यो आचरणै भ्रष्ट, सोचै भ्रष्ट, नीति नै भ्रष्ट, व्यवहार नै भ्रष्ट। त्यो खालको चाहिँ नि सही काम नगर्ने, इमान्दार नहुने, नैतिकता नभएको, इन्टिग्रिटी नभएको मान्छेलाई चाहिँ भ्रष्टाचारी भनिन्छ। त्यसो भए हुनाले कुनै हामीले चाहिँ सामान्यतया त्यति पनि बुझेको छैनौँ कि पैसामा आर्थिक कारोबारमा लेनदेन हुन्छ भ्रष्टाचारी होइन। मान्छे पैसा मात्रैले भ्रष्टाचारी हुँदैन, मान्छे व्यवहारले पनि भ्रष्टाचारी हुन्छ, छेउ के अरे अरूसँग गर्ने खालको डिलिङले पनि भ्रष्टाचारी हुन्छ, उसले बनाउने नीतिले पनि भ्रष्टाचारी हुन्छ। त्यसो भए हुनाले यो भ्रष्ट आचरणले गर्दाखेरि कुशासनले आयो, कुशासनले गर्दाखेरि सुशासन कायम हुन सकेन। त्यसो भए हुनाले उनीहरूले चाहिँ सुशासनको कुरा ल्याए। अब अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने सुशासन आयो त भन्यो भनेदेखि यो त हाँसउठ्दो कुरो भयो। सुशासन एकैछिनमा त आउँदैन, किन भन्दा सुशासन त्यस्तो लिनियर उसमा हिँड्दैन। सुशासन आउनलाई चाहिँ के भयो त भन्दाखेरि हिजोको जेनेरेसनले एउटा पोलिटिकल र सिभिक राइटको मात्रै कुरा गरिरहेको थियो। अब त्यो पोलिटिकल र सिभिल राइटभन्दा माथिल्लो राइट्सको कुरा आइसक्यो, त्योभन्दा माथि जाने कुरा, फड्को मार्ने कुरा आयो। त्यहाँ बिचमा ग्याप छ, भ्याकुम छ, त्यो भ्याकुममाथि चढ्नुपर्छ। त्यो भ्याकुममाथि चढेपछि बल्ल सुशासन आउँछ। त्यो सुशासन चाहिँ आउनको लागि पहिला अहिले प्रतिबद्धता, कटिबद्धताहरूका कुराहरू छन्। जस्तै यो सरकारले हामी भ्रष्टाचार गर्दैनौँ, कतै पनि गरे देखिँदैन भन्ने कुरो गर्नु भने त्यो एउटा हुनसक्छ, त्यो एउटा आयाम हुनसक्छ, त्यो एउटा स्टेप हुनसक्छ, तर त्यतिले सुशासन आउँदैन।
पहिलो स्टेप हुनसक्छ।
होल इन्स्टिट्युसन रिफर्म हुनुपर्छ। हाम्रो अहिलेको जुन संरचना बनिएको छ त्यो संरचनामा चाहिँ नि जुन एउटा नेक्सस तयार भएको छ त्यो नेक्ससले झन् भ्रष्टाचार बनाइन्छ। त्यो नेक्ससलाई तोड्न पर्यो। कस्तो खालको नेक्सस बनाएको छ भने सम्पूर्ण सेटिङ छ, राजनीतिकर्मीको सेटिङ छ, ब्युरोक्राट्सको सेटिङ छ, व्यापारीहरूको सेटिङ छ, भयभरको समाजको सेटिङ भएर तपाईँको चाहिँ नेक्सस तयार भएको छ। त्यो नेक्ससले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ नतोडिकन तपाईँको सुशासन आउँदैन।
अब रसिलाजी, जस्तो यहाँ एउटा युवा हुनुहुन्छ र अहिले युवाहरूको आकाङ्क्षा, आक्रोश, भर्खरै सरले भने जस्तै एक किसिमले सुशासनको अभाव भयो, भ्रष्टाचार बढ्यो, देशमा थिति बस्न सकेन र एउटा सिस्टम बस्न नसकेका कारण युवाहरूमा धेरै असन्तुष्टि छायो, युवाहरू विदेश जान बाध्य भए भन्ने खालका जुन गुनासाहरू छन्, युवाहरूका चाहना पनि तिनै छन् र त्यसलाई सम्बोधन गर्नको लागि अब कस्तो मेकानिजमको आवश्यकता यहाँले देख्नुहुन्छ, कसरी अगाडि बढ्यो भने यी तमाम युवाहरूका असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकिन्छ, यहाँको अपेक्षा के हुन सक्छ?
अब सुरुमा भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, भदौ 23 र 24 गते आन्दोलन भयो। त्यो आन्दोलन किन भयो, त्यसको एजेन्डा के थियो? हो, हामीले चाहिँ हजुरले सोध्नुभएको जुन क्वेसनको एन्सरको लागि चाहिँ त्यो ल्याउनु पर्यो। त्यो चाहिँ अहिले भइरहेको छैन, त्यो हुन गाह्रो पनि छ। त्यसको लागि चाहिँ हामी लडिरहेछौँ। अहिलेको हाम्रो घाइते भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू धेरै लडिरहनु भएको छ, हामी पनि लडिरहेको छौँ होइन। उहाँहरू आउनुहुन्छ अभिभावक सम्झेर हामीसँग होइन, अब के गर्ने त बुवा भनेर उहाँसँग नि सल्लाह माग्नुहुन्छ, हामीहरूसँग नि सल्लाह माग्नुहुन्छ। हामीले उहाँहरूलाई के भन्छौँ भने पहिला तपाईँहरू एकजुट हुनु, हामी किनभने फुटेर गयौँ भने यो केही पनि हुँदैन। हेर्नुहोस्, तपाईँहरू विभाजनमा हुनुहुन्छ, सबसे पहिला त मिलेर जानु पर्यो। त्यसको लागि चाहिँ हामी आफैबाट सुरुवात गर्नु पर्यो कि हामीले जहिले पनि अरूलाई दोष देखाउँछौँ, तर हामीले हेर्नु पर्यो कि हामीले कसरी सुरुवात गरिरहेछौँ भनेर। हो, त्यसको लागि चाहिँ उहाँले भने जस्तो सुशासन कायम गर्नु पर्यो। त्यसको लागि भ्रष्टाचारीहरूलाई त सजाय पाउनै पर्यो, न्यायको कुरा आउँछ त्यहाँ। अब तपाईँलाई मैले हिजो फोटो देखाइहालेको थिएँ मेरो भाइको, तपाईँलाई कति गाह्रो भयो भन्नुभयो। त्यो फोटो मसँग त सदा रहिरहेछ नि त, त्यसले मलाई कति गाह्रो भइरहन्छ होला, त्यसले पुरै देशलाई गाह्रो भइरहेछ। यति बेला शहीद परिवारमा त पीडामा नभएर देशै पीडामा छ जस्तो लाग्छ मलाई। हो, त्यो चिज हटाउनको लागि चाहिँ हामी आफै पहिला अगाडि बढ्नुपर्छ। यसले गरेन उसले गरेन भन्ने होइन कि आफूबाट सुरुवात गर्नुपर्छ। ल, मैले के काम गरिरहेको छु र मैले गरेको काममा के गलत भइरहेछ र मैले सुरुवात गरेर राम्रो गर्न सुरु गरौँ न, अनि बल्ल मैले अरूलाई भन्न सक्छु भन्ने त्यो मानसिकता ल्याउनु पर्यो। किनकि हामीहरू नेपालीहरूको चाहिँ के छ भने अरूले गर्दै हुन्थ्यो, अरूले गर्दै हुन्थ्यो, आफू बसौँला गरौँला भन्ने हुन्छ नि। तर मेहनती नेपाली जस्तो मेहनती कोही पनि हुँदैन। देश विदेशमा जानुहोस्, नेपाली भन्ने बित्तिकै ओहो नेपाली मान्छे त यस्तो राम्रो हुन्छन् है भनेर उहाँहरूलाई चिनाइसकेको छ। तर नेपाल देश कस्तो छ, भ्रष्टाचारी छ, त्यो उनीहरूलाई थाहा छ। ओहो नेपाल देश कस्तो राम्रो छ होइन, प्राकृतिक सुन्दरता छ, यो छ, तर भ्रष्टाचारी देश है। यहाँ त यो रोडमा नि यत्रो यत्रो प्वालहरू बनेको छ, यता यो पनि डेभलप छैन, बिचरामा मान्छेहरू खान नपाएर ऊ भइरहेछ, एउटा राम्रो उपचार गर्न पाएको छैन, त्यो सबै कुरा आउँछ नि त। त्यही भएर हामीले भ्रष्टाचार रोक्नु पर्यो, त्यसको लागि हामी अगाडि बढ्नु पर्यो। अनि त्यसको लागि चाहिँ एउटा गुड गभर्मेन्ट्स हुन्छ नि। अब पहिलाकै पार्टीहरूलाई तपाईँहरूले अब भोट हालेर जिताउनु साटो त होइन, अब नयाँ पार्टी कोही आउनुहुन्छ होला, अब जुन हाम्रो बच्चाहरूको सपना छ नि त्यो पुरा गर्न आएको मान्छेहरूलाई चाहिँ हामीले साथ दिएर अनि उहाँहरूलाई अगाडि बढायो भने चाहिँ हामीले रोक्न सक्छौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि अहिले जसरी अहिले सरकारले देशमा आम निर्वाचन घोषणा गरेको छ र निर्वाचन नजिकिँदै गर्दा युवाहरूमा अहिले मतदाता नामावलीमा नाम समावेश गर्नेहरूको पनि उत्साह देखिएको छ।
हजुर हजुर
यहाँहरूले के फिल गर्नुभएको छ यो मतदाता नामावलीमा नाम समावेश गर्नलाई युवाहरू अहिले जसरी यो कार्तिक मसान्तसम्म यो म्याद दिइएको छ, यो अवधिभरमा युवाहरूको उपस्थिति कस्तो पाउनु भएको छ, यहाँहरूले के अनुभव गर्नुभएको छ खास गरी मतदाता नामावलीमा नाम समावेश गर्नका लागि?
हजुर। मैले अहिलेसम्म भोट कार्ड बनाएको छैन होइन, तपाईँलाई किन ढाँट्नु। मैले किन नबनाएको भने किनकि मलाई कोहीसँग नि विश्वास थिएन यिनीहरूले यो गर्छन् भनेर। कसैलाई जिताएर के गर्नु, देखिहाल्नु भयो देशको हालत। अब चाहिँ यो देशलाई डेभलप गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। त्यही भएर म कसरी सुरुवात गर्छु भने म पहिला भोट कार्ड बनाउँछु। अनि जो मान्छे राम्रोसँग लड्छन्, राम्रो भनेको को मान्छे त, जसले चाहिँ अब जेनजीको जुन सपना थियो नि त्यो सपना पुरा गर्छु भनेर जो अगाडि बढ्नुहुन्छ त्यो मान्छेलाई हामी राम्रो भन्छौँ। त्यो चाहिँ मुखले मात्र नभनेर एउटा लिखितमा हामीलाई चाहियो, त्यो गर्न सक्छु भनेर उहाँले एउटा लिखितमा देखाउनु भयो भने हामीले उहाँहरूलाई जिताउन सक्छौँ। त्यसको लागि चाहिँ सबै युवाहरूलाई, सबै युथहरूलाई जसले भोट कार्ड बनाउनु भएको छैन तपाईँहरू भोट कार्ड बनाउनुहोस्। मैले पनि बनाएको छैन, म पनि बनाउँछु होइन। यो चाहिँ एउटा जनचेतना सम्झिनुहोस् होइन। म एउटा भिक्टिम भनौँ न, भिक्टिमको दिदी भएँ, शहीदको दिदी भएँ, म आफूबाट सुरुवात गर्छु। अनि तपाईँहरू पनि एउटा भोट कार्ड बनाएर चाहिँ यो अगाडि बढ्नुहोस्। जो मान्छे राम्रो हुनुहुन्छ नि, पहिलाको पार्टीहरूलाई जित्न नदिकन जो मान्छे राम्रो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरू भोट हालेर चाहिँ यो देशमा चाहिँ सुशासन कायम गर्नुहोस्। अनि यो चाहिँ म जेनजी शहीद परिवारबाट नभएर एउटा व्यक्तिगत बोलिरहेको छु, फेरि त्यो नसम्झिनु कि शहीद परिवारले भन्यो भनेर फेरि त्यस्तो मेसेज जाला। यो चाहिँ व्यक्तिगत बोलिरहेको छु मैले।
भनेपछि निर्वाचनबाट नै एउटा त्यस्तो नेतृत्व आवश्यक छ जसले देशमा सुशासन कायम गरोस्, भ्रष्टाचार अन्त्य गरोस् र देशमा एउटा सिस्टम, सही सिस्टम बसालोस् र देशलाई सही र कुशल नेतृत्व प्रदान गरोस् भन्ने यहाँको अपेक्षा।
छ। हजुर हजुर हजुर, मेरो ठुलो अपेक्षा छ।
अब खास गरी भोज सर, अब यी कुराहरू आए, यहाँहरूले निरन्तर रूपमा आवाज पनि उठाइरहनु भएको छ। वास्तवमा जेनजी आन्दोलनको मूल मर्म र भावना पनि यहाँले प्रतिबिम्बित गर्नुभयो केही बेर अगाडि। अब यहाँहरूले एउटा शहीद सङ्घर्ष समिति जुन गठन गरेर अगाडि बढ्दै हुनुहुन्छ, यहाँ विभिन्न मागहरू यहाँहरूले राख्नु भएको छ। वास्तवमा अहिले यति बेला यहाँहरूले उठाएका मुख्य मुख्य एजेन्डाहरू के के छन्, माग के छन् सरकारसँग?
अब माग त के माग भन्ने है हामीले, किन भन्दाखेरि हामीहरू जुन जेनजी सङ्घर्ष समिति छौँ, हामी कसका प्रतिनिधि हौँ भने ती व्यक्तिका प्रतिनिधि जो अहिले यहाँ छैनन्, यो संसारमै छैनन्, उनीहरू चाहिँ नि माथि गइसके होइन। उनीहरूका माग बोकेर हामी हिँडिरहेछौँ। उनीहरूका माग के हुन सक्छन् होला, तपाईँ आफै विचार गर्नुहोस्। उनीहरूका माग त्यति नै हुन्, हामीहरू शहीद भयौँ, हामीलाई न्याय दिनुहोस्। हामी के कारणले मर्नु पर्यो, हामीले के गरेका थियौँ, हामीले त्यस्तो चिज चाहिँ के गरेका थियौँ जुन कारणले गर्दाखेरि के यो देशको संविधानको खिलाफमा हामी गएका थियौँ, के यो देशको कानुन विपरीत हामी गएका थियौँ, हामीले चाहिँ नि शान्तिपूर्ण चाहिँ नि आन्दोलन गरेका होइनौँ र हामीले चाहिँ नि त्यो आन्दोलनमा एउटा चाहिँ सामान्य जनचेतना फैलाउने, 21औँ शताब्दीको नेपाल बनाउने काम मात्रै गरेका होइनौँ र त्यसमा हामी चाहिँ नि शहीद हुनुपर्ने कारण के हो त? उनीहरूको माग त्यही हो, हामीले बोकिदिने माग पनि त्यही हो। यसमा न्याय चाहियो, जस्टिस चाहियो, हामीलाई जस्टिस चाहियो, न्याय चाहियो, क्रिमिनल जस्टिस इन्ट्याक्ट गरिदिनु पर्यो होइन। अहिले ट्रान्जिसनल फेज छ, ट्रान्जिसनल जस्टिसको लागि चाहिँ के गर्नुपर्छ, सरकारले त्यो तुरुन्त गरिदिनु पर्यो। किन भन्दाखेरि न्याय बिना चाहिँ नि ती आमाहरू जसका काखहरू रित्तिएका छन्, ती बाबुहरू जसको वंश विनाश भएको छ, तिनले चाहिँ नि के आधारमा भोट हाल्न जाने? के उनीहरूले न्याय नपाइकन भोट हाल्न जालान् त? भोट हाल्नको लागि उनीहरूसँग केले मोटिभेट गर्छ? उनीहरूलाई त मोटिभेसन त गर्नु पर्यो। तिमीले न्याय पायो, अब गर देशको लागि, आँसु पुछ्दिया छौँ अलिअलि भए पनि भनिदिनु पर्यो सरकारले, तिमीहरूको आँसु पुछ्दिया छ, भोट हाल्न जाऊ। त्यसो भए हुनाले म के भन्छु भने हाम्रो सङ्घर्ष समितिले एउटा ती व्यक्तित्व जो छैनन् तिनको लागि, अर्को जसका काख रित्तिएका छन्, जसका वंश विनाश भएका छन्, उनलाई पनि न्याय चाहियो, उनले न्याय पाउनु पर्यो होइन। खालि एक किसिमले चाहिँ नि अब फौजदारी कानुनले चाहिँ नि कोही दोषीलाई कारवाही गर्दैमा परिवारलाई पुग्छ होला त?
परिवारको पुनर्स्थापना हुन्छ होला त? त्यो व्यक्ति जसले आमा बाउको सबै इच्छा पुरा गर्दै थियो, ऊ 50औँ 60औँ 70औँ वर्ष बाँच्दै थियो, अब त्यो परिवारलाई कसले हेरिदिने? त्यो इच्छा आकाङ्क्षा त्यो भावना कसले बुझिदिने? त्यसलाई त्यसको कुनै सब्सटिट्युसन त छैन। तपाईँ आर्थिक रूपमा त दिनै सक्नुहुन्न, तैपनि केही आर्थिक कुराहरू, केही भावनात्मक कुराहरू, केही अरू किसिमका पुनर्स्थापनाका कुराहरू गरिदिनुहोस्। हामीले राखेका मागहरू ती नै हुन्। करिब करिब 14वटा माग छन्। ती मागहरूमा सबै कुरा हामीले लिपिबद्ध गरेर दिएका छौँ सरकारलाई। अब एउटा दुईवटा मागहरू जस्तो पुरा भएका मागहरू, शहीदहरूलाई चाहिँ नि राष्ट्रिय शहीद घोषणा गर्ने कामहरू भयो, तर अझै पनि तपाईँको यसमा यो राजपत्रमा निकालेर उ गर्ने काम बाँकी नै छ। शहीदलाई चाहिँ नि अब राष्ट्रिय सम्मानका साथ चाहिँ नि अन्त्येष्टि गरियो, त्यो पनि हाम्रो मागै थियो होइन। त्यो लगायतको चाहिँ नि हामीले ती शहीदहरूको चाहिँ नि शालिगको स्थापना कुरा गरेका छौँ। त्यो शालिग त्यहाँ लगेर हामी राखिदिन चाहन्छौँ जहाँबाट यी कानुनहरू बन्छन्, त्यहाँ लगेर राखिदिन चाहन्छौँ जहाँ कार्यान्वयन हुन्छ। हामी सिंहदरबारभित्र जहाँ व्यवस्थापिका संसद छ जसले कानुन बनाउँछ, यस्तो कानुन बनाउनुहोस् कि त्यो कानुनले भोलि कुशासन नआओस्, भोलि भ्रष्टाचार नआओस्, सन्देश दियोस्।
एउटा सन्देश दियोस्,
यस्तो कार्यान्वयन होस् कि त्यहीँ त्यो कार्यान्वयनले कुनै पनि हालतमा देशमा कुशासन भ्रष्टाचार हुन नसकोस्। ती शहीदका चाहिँ अनुहार हेरेर, तिनका शालिग हेरेर यो देशका प्रधानमन्त्रीहरू, यो देशका विधायकहरू चल्न सकुन् भन्ने हामीले आशा गरेर हामीले चाहिँ नि त्यो शालिगको कुरा पनि गरेका छौँ। साथसाथै अब हामीहरू शहीदका अन्य मागहरू अथवा शहीद परिवारका कुराहरू पनि चाहिँ सँगसँगै त्यसमा हामी चाहिँ राखेका छौँ। जस्टिसका कुराहरू भइ नै हाले, पुनर्स्थापनाका कुराहरू भइ नै हाले, ती लगायत एउटा भावनात्मक एकता, यो देशको भावनात्मक एकता पनि कायम गर्नुपर्छ। र हामीलाई के लागिरहेछ भनेपछि एउटा हामीले प्रतिष्ठान चाहिँ बनाउनु पर्ने हुन्छ। यो शहीदको, जेनजी शहीदको स्पेसल प्रतिष्ठान हुन्छ। त्यसले के गर्छ भने जेनजी जुन छ त्यो जेनजी वाद हो अथवा जेनजीले सोचेको सुशासनवाद हो, त्यो मेन स्ट्रिम लाइनिङ कसरी गर्ने होइन। अहिलेसम्म त्यसलाई हाम्रो ब्युरोक्रेसी अथवा हाम्रो देशले के सोचेको छ भने यो सुशासन भनेको एउटा ऐन बनाइदिएको छ, त्यही हो सुशासन भनेको छ। नो, त्यो होइन। सुशासन भनेको यो देशको मुख्य धार हो, प्रमुख धार हो। त्यसको पछाडि अरू कुराहरू आउँछन्, अरू डाइमेन्सनहरू आउँछन्।
देशको अथवा राष्ट्रको पहिलो एजेन्डा नै अब सुशासन बन्नुपर्छ भन्ने एउटा यो इस्टाब्लिस चाहिँ भइसक्यो यो जेनजी आन्दोलनले।
एक्ज्याक्टली, हजुर।
अब यहाँहरूले जुन
होइन, हाम्रो सरी ल मैले काटिहालेँ। हाम्रो शहीद परिवारको अरू मागमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट माग भनेको चाहिँ सबै शहीद परिवार एउटै वर्गको हुनुहुन्न। हेर्नुहोस्, कतिलाई धेरै गाह्रो छ होइन, कतिले अब एउटा गाडी भाडा निकाल्न सुद्धा गाह्रो भएको छ, कतिको अब घुसपेट भएर पैसा आफ्नो देवरले पैसा खाइदिनु भएको छ, एउटा बिचरा श्रीमान गुमाउनु भएको छ, छोरी भर्खर पढ्दै हुनुहुन्छ, उहाँको त्यस्तो भएको छ। कोही महिलाहरू अब मुस्लिमहरू हुनुहुन्छ, उहाँले बोल्न सक्नुहुन्न, अब के छ उहाँको भावना होइन, त्यो थाहा छैन। अब बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ, छोराले पालिरहनु भएको थियो, अब त्यो आमा बुवालाई त अब हामीले केही गर्न नसके नि एउटा एटलिस्ट पेन्सनको कुरा गरिदियो भने पनि त सही हुन्थ्यो नि होइन, उहाँहरूलाई अलिकति हजुर सहज हुन्थ्यो, उहाँहरूलाई अलिकति सजिलो हुन्थ्यो।
उहाँहरूको बाँकी जीवन सहज हुन्थ्यो
नेपालमा बाँच्न अहिले एकदमै गाह्रो छ। हेर्नुहोस्, तपाईँ हामी बसिरहेछौँ, यति महँगाइ बढेको छ, यति गाह्रो छ, उहाँहरूको त एउटा भएको सहारा गुमेको छ नि त। त्यही भएर सरकारले चाहिँ पेन्सनको व्यवस्था चाहिँ एकदमै राम्रो गरिदिनुपर्छ जस्तो लाग्छ उहाँहरूलाई, किनकि सबैजना सक्नुहुन्छ भन्ने स्थितिमा हुनुहुन्न। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा छ है।
पक्कै पनि। जस्तो यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो, केही मागहरू सरकारले पुरा गर्यो, केही मागहरू पुरा हुने क्रममा पनि छन्, जस्तो न्यायिक निरूपणका कुराहरू आयोग बनिसकेको अवस्था पनि छ र यी कुराहरू आयोगले सिफारिस गरे अनुसार कार्यान्वयन हुँदै जालान्। र अहिले सरकारले क्षतिपूर्ति स्वरूप हुन त जीवनको कुनै मूल्य हुँदैन, यहाँ अहिले पैसाको कुरा गरेर त्यसमा कुनै तुलना पनि हुन सक्दैन, तर सरकारले शहीदहरूका परिवारलाई केही रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। त्यो सबै शहीद परिवारको हातमा पुगिसकेको अवस्था छ कि छैन, त्यसको समग्र अवस्था कस्तो पाउनु भएको छ यहाँ?
अब एउटा चाहिँ के भन्दाखेरि जुन आयोगको कुरा गर्नुभयो नि, अब यो आयोगले चाहिँ नि शहीदको जस्टिफाई गरिदिन्छ भन्ने चाहिँ होइन है। यो एउटा समष्टिगतमा एउटा चाहिँ प्रतिवेदन बनाएर दिने मात्रै हो। तर यहाँ त मृत्यु भएको छ मान्छेको। मान्छेको मृत्यु हुन साथै राज्यको कानुन एक्टिभेट हुन्छ। हाम्रो देशको कानुन तुरुन्तै चाहिँ नि एक्टिभेट हुन थालिहाल्छ। मान्छे मरिसकेपछि एक्टिभेट भइहाल्छ, त्यहाँ कुनै आयोग चाहिँदैन। तपाईँको लास सडकमा पऱ्यो भनेदेखि त्यो तुरुन्तै राज्य एक्टिभेट हुन्छ। राज्यले तुरुन्तै कसले मारेको, किन मारेको हो, सबै काम त्यहाँ सुरु गर्छ। उसको पोस्टमार्टम गर्ने कामहरू सबै कुराहरू चाहिँ गरेर तुरुन्तै त्यो चाहिँ नि किटानी जाहेरी दिने भएपछि जाहेरी लिएर के अरे त्यसको अभियोजन गरेर कसले गरेको हो त्यसलाई तुरुन्त तुरुन्त चाहिँ नि क्याप्चर गरेर होइन, सम्पूर्णलाई सोधखोज गरेर जुन फौजदारी संहिता छ नि, फौजदारी संहिता तुरुन्तै एक्टिभेट हुन्छ। यो आयोग भने त के भन्दाखेरि तपाईँको के भयो कसो भयो भन्ने कुरा अध्ययन गर्ने विषय मात्रै हो। यो अध्ययनले चाहिँ न्याय दिँदैन, यसले चाहिँ एउटा रिपोर्ट दिन्छ। त्यसो भए हुनाले हाम्रो माग चाहिँ के भन्दाखेरि जसरी नेपालको संविधानले बनाएका कानुन छन्, नेपालको फौजदारी संहिताले बनाएको जुन कानुन छ त्यो फौजदारी संहिताले बनाएको कानुन अब तुरुन्त एक्टिभेट गर्न पर्यो, ढिला गर्न भएन होइन। विभिन्न यो वा त्यो न्युमा यसलाई चाहिँ टाल्ने काम चाहिँ नहोस्, त्यो कुरा रह्यो होइन। अर्को कुरा चाहिँ नि के पाउनुभयो भन्ने कुरो चाहिँ हामीले त केही पनि पाएको त होइन खासै। त्यो एउटा चाहिँ नि असाध्यै अब बहिनीले भन्नुभयो है, एकदम विपन्न अवस्था छ, सद्गत गर्ने पैसा पनि छैन, कतिपयको अवस्था थिएन। त्यतिखेर हामीले धेरै लडेर भिडेर के गरेर तपाईँको यो भएको घटना 23-24 गते हो, तर 10 गते असोजको 10 गते के अरे भदौको 23-24 गतेको भएको घटनाको चाहिँ सद्गत गर्नलाई असोजको 10 गतेबाट बल्ल प्रारम्भ भएको छ यो दिनलाई। भनेपछि तपाईँ आफै विचार गर्नुहोस् कति दिनपछि भएको छ। सद्गत गर्नलाई पनि पैसा पाएको थिएन, जम्मा जम्मी त्यही पनि जम्मा जम्मी 5 लाख रुपियाँ चाहिँ तपाईँको काजक्रियाको लागि र क्षतिपूर्ति भनेको चाहिँ 10 लाख रुपियाँ गएर 15 लाख रुपियाँ जुन आइडेन्टिफाइड भएका करिब 49 जना रहेछन्, 49 जनालाई सम्म चाहिँ दिएको सरकारसँग रेकर्ड छ। अब त्यो हामीले त त्यसमा कुनै केही भनेको पनि छैन होइन, तर त्यही हो त मूल्य चाहिँ त्यो हो कि होइन, त्यो एउटा विवेकशील प्राणीले आफै सोच्न पर्यो, सरकारले आफै सोध्नु पर्यो।
सरकार संवेदनशील हुनुपर्ने अवस्था देखियो यहाँनिर।
तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि अब गएको चिज त गइ नै सक्यो, अब बाँकी भएको चिज बचाउनु पर्यो। एउटा छोरो गयो भने बाउ बचाउनु पर्यो, एउटा छोरो गयो भने आमालाई बचाउनु पर्यो है। किन भन्दाखेरि त्यो सँगसँगै जान्छ, एउटा छोरो जाँदा आमा सँगसँगै जाने सम्भावना छ, ऊ कति डिप्रेसनमा जाने हो। एउटा तपाईँको कतिसम्मको स्थिति छ भन्दाखेरि 51 वर्षको उमेरमा एउटा छोरो जन्मिया रहेछ, आमा 51 वर्ष, बाउ 71 वर्ष। त्यो बच्चा गइसकेपछि त्यो आमा सलाइन पानी राखेर तपाईँको चाहिँ नि बसिराख्नु भएको छ। उनलाई उहाँको जिन्दगी कस्तो होला अब है, कस्तो होला, के दिनुहुन्छ र त्यसलाई चाहिँ क्षतिपूर्ति गरिदिन सक्नुहुन्छ। त्यसो भए हुनाले हामीले तैपनि के भनिरहेछौँ भने, हामीले धैर्यतापूर्वक के भनिरहेछौँ भने शहीद परिवारका अब केटाकेटीहरू जसको बाउ पनि छैन, आमा पनि, बाउ आमा पनि थिएन, बाउ पनि गइसक्यो, अहिले अनाथ भएर बसिरहेछन्। कतिपयको के छ भनेपछि निःशुल्क शिक्षा दिएर उनीहरूलाई उच्च शिक्षासम्म दिने र सम्पूर्ण लालन पालनको जिम्मेवारी सरकारले लिनुपर्छ,
भनेपछि एउटा अभिभावकत्वको भूमिका राज्यले लिनुपर्ने दायित्व छ शहीद परिवारहरूको लागि,
राज्यले लिनुपर्छ। राज्यले दायित्व छ भन्ने कुरो तपाईँको संविधानमा छ, तर कार्यान्वयन गर्नु पर्यो।
कार्यान्वयन भएन।
तपाईँको संविधानमा सबै छ, 31वटा चाहिँ तपाईँका फन्डामेन्टल राइट्सहरू छन्, काम नगर्ने राइट्सहरू छन्, त्यस्ता राइट्सको के गर्ने तर कार्यान्वयन गर्नु पर्यो।
मौलिक अधिकारको त कुरै भएन, त्यो धेरै इम्प्लिमेन्ट हुन बाँकी छ। र अहिले हामी शहीद परिवारकै मागको सेरोफेरोमा रहेर कुरा गर्दाखेरि राज्यले
त्यस्तै गरेर अर्को कुरा के छ म भनौँ भने रोजगारी। अब शहीदको परिवारका चाहिँ व्यक्तित्वहरू कोही काम गर्न सक्ने पनि सक्षम पनि छन् होइन, काम गर्न सक्छन् भने उहाँहरूले के काम गर्न सक्नुहुन्छ त्यो चाहिँ नि एउटा सरकारले जिम्मेवारी लिएर स्थायी रूपमा सरकारी नोकरीहरू दिन पर्यो। धेरै पनि छैनन् त्यसो त होइन, स्थायी रूपमा दिन पर्यो, त्यो एउटा है। अर्को कुरा चाहिँ के भन्दाखेरि अब छोराछोरी गइसक्यो, अब उसले जागिर खान पनि सक्दैन, काम गर्न पनि सक्दैन, त्यही छोराछोरीमा सबै इन्भेस्ट गरेको थियो, अब इन्भेस्ट पनि गयो, सबै डुब्यो भनेपछि उहाँहरूलाई आजीवन राम्रो पेन्सनको व्यवस्था गर्नु पर्यो। हामीले चाहिँ नि नेपाल सरकारको विशिष्ट श्रेणी स्तरको जुन पेन्सन पाउँछ त्यो पेन्सन चाहिँ नि चाहिन्छ भन्ने कुरो हामीले हाम्रो मागमा राखेका छौँ त्यो कुरो।
जसरी यहाँहरूले मागहरू प्रस्तुत गरिरहनु भएको छ, राज्यले एउटा अभिभावकत्व लिनुपर्ने दायित्व पनि सिर्जना भएको छ र त्यो लिनु पनि पर्छ भन्ने यहाँहरूको गम्भीर माग छ।
हजुर,
त्यसमा सरकारले पक्कै सुन्ला। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। रसिलाजीसँग जान्न चाहेँ, यति बेला मुलुक सङ्क्रमणकालीन अवस्थामा छ, अघि भोज सरले भनिहाल्नुभयो, र यो अवस्थामा धेरै आशा र अपेक्षा पुरा नहुन पनि सक्दछन् र यति बेला जेनजी युवाहरूको अथवा शहीदहरूको सपना सङ्कल्प जुन थियो त्यसलाई पुरा गर्ने दिशामा अहिलेको सरकारसँग यहाँहरूको अपेक्षा के के छन् छोटकरीमा?
अब यो सरकारसँग अपेक्षा त धेरै छ।
उहाँहरूले गरी पनि रहनु भएको छ होइन, बिचरा उहाँहरूले गरेको छैन भन्न नि मिल्दैन, हामीले यत्तिकै गरिरहेको मान्छेलाई आलोचना पनि लाउन मिल्दैन। तर यति भनिरहेको छु, अलि सुस्त भइरहेको जस्तो लागिरहेछ मलाई। अनि उहाँहरू सिधा ल मात्र हेरेर अगाडि बढिरहनु भएको छ। कहिलेकाहीँ टेढो मान्छेलाई समाउन टेढो बाटो पनि अप्नाउनु पर्छ, कसरी हुन्छ होइन। हामीले त अब धेरै कुरा गरिसकेका छौँ। अब हामीले उहाँहरूलाई के अरे पक्रिनु भनेर भन्दाखेरि भन्दा भन्दै हामीले एफआइआर पनि दर्ता गरिसकेका छौँ होइन, उहाँहरूलाई सजिलो होस् भनेर। त्यस्तो गर्दाखेरि नि हाम्रो पुलिस साथीहरूले त्यो पनि लिनु हुँदैन, एक्सेप्ट गर्नुहुन्न भनेपछि किटानी जाहेरी भन्छ होइन, त्यो पनि एक्सेप्ट गर्नुहुन्न भनेपछि त हाम्रो देश कति पछाडि छ भन्नु न। एउटा न्यायको लागि शहीद परिवारले जसको बच्चाहरूलाई टाउकोमा छातीमा गोली हानेर मारिरहेको छ, हामीले न्याय चाहियो भनेर पुलिस स्टेसनमा गएर प्रशासन कार्यालयमा गएर हामीले ल हाम्रो बच्चालाई यस्तो भयो, यो यो छ, हामीसँग फोटो छ, एभिडेन्स छ, यो सबै हुँदाखेरि पनि उहाँहरूले हाम्रो किटानी जाहेरी लिनुहुन्न भनेपछि उहाँहरूले अहिलेको मान्छेहरूलाई चाहिँ छानी छानी होइन, यसले यो जलायो त्यो जलायो भन्नुहुन्छ, तर हाम्रो मुटु जलाएको मान्छेहरूलाई चाहिँ किन उहाँहरूले पक्रिनुहुन्न होइन। त्यसको लागि चाहिँ तपाईँ सुस्तता गरेर हुँदैन। थाहा छ तपाईँहरूले गरिरहनु भएको छ, तर त्यसलाई चाहिँ तपाईँको प्रक्रियालाई चाहिँ अलि अगाडि बढाउनुहोस्। अनि अर्को चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर जुन एउटा लिएर हिँड्नु भएको छ नि, त्यसलाई पनि कसरी हुन्छ मलाई थाहा छ, गाह्रो छ, एकैचोटि सजिलो हुँदैन। तर संविधान त यो देशमा धेरैचोटि चेन्ज भएको छ। राणा शासनमा थियो त्यति बेला अर्को संविधान थियो,
संविधान संशोधनको प्रक्रिया अलिकति बेग्लै भएको कारणले गर्दा त्यसमा थप छलफल आवश्यक छ भनेर सरकारले पनि भनिरहेको अवस्था छ।
बेग्लै भएको हो हजुर। तर संविधान त चेन्ज भइ नै रहेको छ त। राणा शासनमा नि चेन्ज भयो, राजाकालमा नि चेन्ज भयो, अहिले डेमोक्रेसीमा उहाँहरूले बनाइदिनु भयो, तर गर्न सक्छौँ नि त हामीले होइन।
पक्कै यहाँले भनेका कुराहरू संविधान संशोधनमा जानुपर्छ, त्यो आवश्यकता पनि छ, औँल्याइएको पनि छ, त्यो प्रक्रियामा जान्छ।
हजुर हजुर।
अब छोटकरीमा बोस सर, अबको एजेन्डा यहाँले भने जस्तै सुशासन हुनुपर्छ भनेर यहाँले जोड दिइरहँदा सारा युवाहरू, तमाम युवाहरू अहिले सुशासनको एजेन्डा लिएर अगाडि बढिरहेका छन् र जेनजी आन्दोलनको मूल भावना पनि यही थियो। अब यसलाई प्रतिबिम्बित गर्नको लागि राज्यका निकायहरू, सरकार, नागरिक समाज लगायत सबैको भूमिकालाई अब कसरी एकाकार गरेर अगाडि बढ्न सकिन्छ? छोटकरी।
छोटकरीमा भन्नुपर्दाखेरि अब सुशासन भनेको पारदर्शिता हो। सुशासन बन्द कोठाभित्र हुँदैन, सुशासन खुला रूपमा हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, पारदर्शी हुन्छ। त्यसो भएको हुनाले अब पारदर्शिता नागरिकलाई अधिकार दिनुपर्छ। अब हाम्रा संवैधानिक आयोगहरू जुन बन्छन् ती पारदर्शी किसिमका हुनुपर्छ। संवैधानिक आयोगहरू भनेको चाहिँ नि कुनै राजनैतिक पार्टीका खेलौना हुनु भएन। राजनैतिक पार्टीका खेलौना हुने, राजनैतिक पार्टीबाट चाहिँ नि भागभन्डामा जाने अनि त्यसैको सेवा गर्नको लागि ती संवैधानिक आयोगहरू बनेका हुन्। ती संवैधानिक आयोग त नागरिकको बारेमा संविधानले व्यवस्था गरेका छुट्टै निकाय हुन्, जसमा चाहिँ राज्य सञ्चालकलाई सुद्धा कारवाही गर्नुपर्ने हुन्छ। राज्य सञ्चालकलाई कारवाही गर्नको लागि बन्द कोठाभित्र चाहिँ वरिपरि गाड राखेर कसैलाई छिर्न नदिने आयोगहरूको के काम? टुँडिखेलमा बसेर ओपनली भन्नुहोस् कि त दोषी होस् त निर्दोष होस् भनेर जो टुँडिखेलमा बसेर भन्न सक्छ सबैलाई देखाएर त्यतिखेर संवैधानिक आयोगले काम गर्छ। होइन, बन्द कोठामा बसेर वरिपरि आर्मी पुलिस राखेर कोही पनि छिर्न पाउँदैन, म यसमा बयान लिन्छु भन्न थाल्यो भने त्यो संवैधानिक आयोग होइन। म चाहिँ त्यसरी भन्छु। अब बन्ने संवैधानिक आयोगहरू नागरिक प्रिय हुनुपर्छ, नागरिकले नै बनाउनुपर्छ, नागरिकप्रति नै उत्तरदायी हुनुपर्छ।
यसका संरचनाहरू परिवर्तन हुन आवश्यक छ।
मेरो सबै कम्प्लिटली परिवर्तन हुनुपर्छ।
हवस् त, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भयो।
हस्, हजुरहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ शहीद परिवार सङ्घर्ष समितिका संयोजक भोज विक्रम थापा र शहीद परिवार सङ्घर्ष समितिका सदस्य रसिला खतिवडा खत्रीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।